आज चाहिँ हामी फाचिमहरू, फाचिम भनेको चाहिँ झुन्डेर आउने हैन, मुनि झुन्डेर आउने अक्षरहरूको बारेमा पढ्छौँ र त्यसको उच्चारण के हुन्छ भन्ने कुरा हामी पढ्नेछौँ। फाचिम कोरियन भाषामा चाहिँ फाइनल कन्सोनेन्टहरू धेरैवटा छ। यो सिङ्गल फाचिम भन्छ, यो चाहिँ है सिङ्गल फाचिम उच्चारण भनेर लेखौँ, उच्चारण। जस्तै एक नम्बरमा, 1 नम्बरमा चाहिँ ग हैन, एउटा चाहिँ ख, अर्को चाहिँ क। यो तिनटा कन्सोनेन्टहरू ग ख क भन्ने यो तिनटा कन्सोनेन्टहरू झुन्डेर आउँदा चाहिँ इङ्ग्लिसमा चाहिँ के हैन, यसमा चाहिँ क, आधी क भनेर भन्छ हैन। जस्तै उदाहरणको लागि चाहिँ हामी यहाँ लेखौँ न है, फु, ल फुवक हैन, फुवक भनेको चाहिँ किचन, फुवक है, फुवक भनेको चाहिँ किचन हो। लेख्नु होला, नोट गर्नु होला, फुवक किचन के। जस्तै अर्को चाहिँ मोक, मोक है त, है यो ख को क भयो, यो चाहिँ ग को क, मोक भनेको चाहिँ घाँटी। अर्को चाहिँ तिनटैको लेखिदिउँ न त हैन, ल डबल क, डबल ग को चाहिँ क हैन, फाक भनेको चाहिँ बाहिर के, बाहिर, यसरी हुन्छ। ग ख क यो तिनटै आयो भने चाहिँ हैन, तिनटै आउँदाखेरि ग झुन्डेर आए पनि, ख झुन्डेर आए पनि, क झुन्डेर आए पनि आधी क हुँदछ के। इङ्ग्लिसमा चाहिँ के आधी क हुँदछ, फुवक, मोक, फाक है त, यस्तो हुन्छ। अब अर्को हामी 2 नम्बरमा जाउँ, 2 नम्बरमा जाउँ, न है त, नको चाहिँ एन है, न नै हुन्छ, आधी न नै हुन्छ। जस्तै सान हैन, सान है त, नुन। सान भनेको चाहिँ पहाड, नुन भनेको चाहिँ आँखा, पहाड हैन, पहाड, पहाड हैन, नुन भनेको चाहिँ आँखा, आँखा, यसरी बुझ्नु होला। अब अर्को 3 नम्बरमा जाउँ, 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ द स ज छ, द स ज छ, अनि थ हैन, ह डबल स हैन, 1 2 3 4 5 6 7। द भनेको कन्सोनेन्ट, स ज छ थ ह स है त। यति सातवटा कन्सोनेन्टहरू आउँदा चाहिँ टी हुन्छ है त, भनेको त, त हुन्छ के, त। यी सातवटा अक्षरहरूले चाहिँ त हुन्छ। जस्तै एउटा सिङ्गल सर्को छित्ता हैन, छित्ता भनेको चाहिँ निर्माण गर्नु के, निर्माण गर्नु हो, निर्माण है, निर्माण गर्नु है। अनि अर्को छ दको चाहिँ थुत्ता, थुत्ता भनेको सुन्नु है, सुन्नु है। कोत भन्ने हुन्छ। अब तपाईँले के बुझ्नु पर्यो भने हैन, जस्तै एउटा कुत लेखौँ, यो पनि के भयो त कुत, कुत भनेको चाहिँ समाप्त है, एन्डिङ, समाप्त, समाप्त, एन्डिङ हुनु के। द स ज छ थ ह स यति कन्सोनेन्टहरू झुन्डिएर आउँदाखेरि यानि कि फाचिम भएर आउँदाखेरि त हुँदो रहेछ, टी हैन, त हुँदो रहेछ। छित्ता थुत्ता है, कृत है, यस्तो। म अर्को नम्बरमा जान्छु, 4 नम्बरमा जान्छु। अर्को चाहिँ छ र। यो र अक्षर चाहिँ झुन्डेर आउँदा के हुन्छ भने ल, एल हैन, ल, ल हुन्छ। र चाहिँ जहिले झुन्डेर आयो भने, फाचिम भएर आयो भने चाहिँ ल है त। जस्तै अब के भन्ने त यसलाई दाल, दाल भनेको चाहिँ महिना हैन, चन्द्रमा हुन्छ हैन। त्यस्तै अर्को चाहिँ फाल, फाल, फाल भनेको चाहिँ खुट्टा, खुट्टा हुन्छ है। अर्को माल हुन्छ, माल, माल भनेको चाहिँ कुरा, घोडा, भाषा पनि हुन्छ है त। दाल, फाल, माल हैन। बुझ्नुपर्ने कुरा के हो भने र भन्ने अक्षर फाचिम भएर आएको खण्डमा चाहिँ ल हुँदो रहेछ कि ल हैन। जस्तै दाल, फाल, माल है, एकदम सजिलो छ। म अर्को नम्बरमा जान्छु, 5 नम्बरमा। 5 नम्बरमा चाहिँ के छ भने म चाहिँ म नै हुन्छ, म चाहिँ म नै हुन्छ, म चाहिँ म नै हुन्छ, आदि म हुन्छ झुन्डेर आउँदाखेरि। जस्तै ल फाम है त, फाम भनेको चाहिँ राति है, राति, कटुस पनि हुन्छ है। जस्तै है साम, साम भनेको चाहिँ 3 है, साम भनेको चाहिँ 3। जस्तै अर्को छ मो, मोम, मोम भनेको चाहिँ शरीर, शरीर, मानव शरीर भयो हैन, कुनै केहीको शरीर भयो, शरीर है त, शरीर। अब हामी अर्को जाउँ, म भनेको चाहिँ म नै हुँदो रहेछ, आदिमा हुँदो रहेछ, झुन्डिएर आएको खण्डमा। 6मा जाउँ हामी, 6मा जाउँ। 6मा चाहिँ ब र फ, ब एन फ है त। ब र फ आयो भने चाहिँ के हुँदो रहेछ हेरौँ है त, है त। ब र फ आउँदा चाहिँ पी होइन प, आदि प हुँदो रहेछ। ब आए पनि फ आए पनि। जस्तै फाप, फाप, फाप भनेको चाहिँ भात, हामीले खाने भात के फाप, प हुन्छ, फाप होइन, फाप भात। जस्तै अब फको चाहिँ है त, अब या, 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 फा, य होइन, आफ लेखौँ। आफ भनेको चाहिँ अगाडि, अगाडि। अर्को मैले लेख्न खोजेको यस्तो य, य भनेको चाहिँ छेउ, छेउ है त। ब र फ आयो भने चाहिँ प हुँदो रहेछ है। जस्तै फाप, आप, यप है त। फाप भात, आप अगाडि, यप छेउ। अर्को 7 नम्बरमा जाउँ हामी, 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ अ, यो अ भन्ने अक्षर झुन्डेर आउँदाखेरि चाहिँ के हुन्छ त भनेको एनजी है, एनजी भनेको न, न है त। जस्तै फाङ है, फाङ। यो अब चाहिँ फा, फाङ। फाङ भनेको चाहिँ कोठा, कोठा है त। अब अर्को फाङ भनेको चाहिँ कोठा, खाङ भनेको चाहिँ नदी है त। खाङ भनेको चाहिँ नदी। ल हेर्नुहोस् कस्तो छ। अ आयो भने चाहिँ ङ झुन्डिएर आउँदा है त। फाचिमको रुल पढाएर आएको छु मैले, ध्यान दिनु होला। अ आयो भने चाहिँ ङ, फाङ, खाङ है। अब यहाँबाट हेर्नु, ग, ख, क, यो तिनवटा कन्सोनेन्टहरू झुन्डिएर आउँदाखेरि, फाचिम भएर आउँदाखेरि आदि क हुँदो रहेछ। जस्तै फोक किचन, मोक घाँटी, फाप बाहिर। अर्को 2 नम्बरमा छ न भन्ने अक्षर झुन्डेर आउँदा न नै हुन्छ। साङ, नुन हैन, पहाड, आँखा, द, स, ज, छ, थ, ह, स, यति सातवटा कन्सोनेन्टहरू है त कुनै झुन्डिएर आउँदाखेरि चाहिँ त हैन, द मात्रै पनि आउन सक्छ, स मात्रै पनि आउन सक्छ, ज मात्रै आउन सक्छ, छ मात्रै पनि आउन सक्छ, थ मात्रै पनि आउन सक्छ, ह मात्रै पनि आउन सक्छ हैन, स मात्रै पनि आउन सक्छ। जस्तै छित्ता हैन, निर्माण गर्नु, जस्तै द झुन्डेर आएको छ, थुत्ता सुन्नु हैन, थ झुन्डेर आएको छ, कुत, कुत भनेको समाप्त। मैले यहाँ तिनवटाको मात्रै लेखेको छु, अझै अरू हामी हेर्नेछौँ। 4 नम्बरमा चाहिँ र, र भन्ने अक्षर झुन्डेर आउँदा चाहिँ ल है त, ल आदि ल है त। जस्तै दाल, थाल, माल हैन। दाल भनेको मैना, थाल भनेको खुट्टा, माल भनेको कुरा, घोडा, भाषा हुन्छ। 5 नम्बरमा जानुहोस्, म भन्ने अक्षर झुन्डेर आउँदा चाहिँ आदि म नै, जस्तै फाम, साम, मो है त, यसरी भइहाल्यो। 6 नम्बरमा जानुहोस्, ब र फ आउँदा चाहिँ प, ब र फ आउँदा चाहिँ प है त। फाप, भात, आप, अगाडि य छेउ। जस्तै अ भन्ने अक्षर है त, अ भन्ने अक्षर चाहिँ एनजी यानि कि ङ, ङ आदिमा है त। फाङ है, यसरी उच्चारण गर्नु होला, फाङ, खाङ, यसरी चाहिँ उच्चारण गर्नु होला है त। ल तपाईँलाई कस्तो लाग्छ? हामीले सिम्पल फाचिमको रुलहरू पढेको छौँ आज। यसरी तपाईँले अन्य धेरै वर्डहरूलाई चाहिँ, कोरियन वर्डहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ लाइक पनि गरिदिनु होला भिडियोलाई, यो च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी तपाईँको लागि यस्तै